केही बेसिक कुराहरू छन् जुन फलो गर्नुपर्ने चाहिँ हुन्छ है। जस्तै चेक भर्दाखेरि एउटै व्यक्तिले भर्नुपर्ने हुन्छ, मिनिङ तपाईँको डिफ्रेन्ट ह्यान्डराइटिङ हुनु भएन वा दुईटा चाहिँ इङ्क युज हुनु हुँदैन। अनि चेक भर्नु पर्यो भन्ने बित्तिकै सबैजनाले चाहिँ ब्ल्याक पेन खोज्ने बानी चाहिँ छ, होइन त? बट गेस what, check चाहिँ तपाईँले बल पेनबाट, जेल पेनबाट अथवा जुनसुकै खालको पर्मानेन्ट इङ्क भएको पेनबाट, जुन ब्लू होस् या ब्ल्याक होस्, दुइटैले भर्न मिल्छ। जस्ट नमिल्ने चाहिँ के हो त भन्दाखेरि ग्रिन या रेड या तपाईँको पेन्सिल चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। चेकलाई तपाईँले नेपाली या इङ्ग्लिसमा भर्न सक्नुहुन्छ, जस्ट मिक्स म्याच मात्र नगर्नु होला, आधी नेपाली आधी इङ्ग्लिस। वा यो हाम्रो पपुलर एसएमएस ल्याङ्ग्वेज हुन्छ नि, 10,000 लेख्नको लागि DUS 10 अनि HAJAR हजार भनेर चाहिँ लेख्न चाहिँ मिल्दैन है चेकमा। चेकबाट आफै पैसा निकाल्ने हो भने आफ्नो चेकमा तपाईँले सेल्फ लेखेर नि भर्न सक्नुहुन्छ या आफ्नो फुल नाम राखेर पनि क्यास विथड्र गर्न सक्नुहुन्छ। अरू कसैलाई दिने भए चाहिँ उसको नाम चाहिँ फुल लेख्नुपर्ने हुन्छ है। प्रपर नागरिकता या कुनै आइडी कार्डमा भएको नाम नि, रामे श्यामे।